अब दुर्गा प्रसाईंलाई के होला भन्ने विषयमा यति बेला चर्चा परिचर्चा हुन थालेको छ। गत मङ्सिर 4 गते दुर्गा प्रसाईंलाई विद्युतीय कसुरको आरोपमा काठमाडौँ जिल्ला प्रहरीले चाहिँ पक्राउ गरेर उनलाई थुनामा राखेको थियो अथवा हिरासतमा राखेको थियो। हिजो दुर्गा प्रसाईंलाई सर्वोच्च अदालतले थुनामुक्त गर्न अस्वीकार गरिदिएको छ र अदालतले निर्देशनात्मक आदेश पनि जारी गरेको छ। आफ्नो बुवालाई चाहिँ गैरकानुनी रूपमा पक्राउ गरेको भन्दै छोरा निराजनले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उनले गृह मन्त्रालय, प्रहरी प्रधान र साइबर ब्युरो अपराध अनुसन्धानलाई विपक्षी बनाएर रिट दर्ता गराएका थिए। उक्त रिट सर्वोच्च अदालतले खारेज गरिदिएको हो र दुर्गा प्रसाईंलाई थुनामै राखेको छ। अब कति दिनसम्म दुर्गा प्रसाईंलाई थुनामा राख्ने भन्ने कुराहरू छ। अब यसो हेर्दाखेरि दुर्गा प्रसाईंलाई 25 दिनसम्म थुनामा राखेर त्यहाँभन्दा पछाडि धरौटी अथवा केमा छोड्ने हो, छोड्छ होला भन्ने चाहिँ मलाई लागेको छ। न्यायाधीशद्वय नित्यानन्द पाण्डे र महेश शर्मा पौडेलको संयुक्त इजलासले चाहिँ यो निर्णय गरेको, दुर्गा प्रसाईंलाई चाहिँ थुनामुक्त गर्न अस्वीकार गरिदिएको भन्ने कुराहरू छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईंले खड्गप्रसाद शर्मा ओली अर्थात् केपी ओलीको भ्रामक प्रचार गरेको सामाजिक सञ्जालमा कम्बोडियाको कम्पनीमा, टेलिकम कम्पनीमा लगानी गरेको भन्दै एउटा गलत र भ्रामक समाचार प्रसारण गरेको र सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओलीको मानहानि गर्दै चरित्र हत्या गरेको भन्दै साइबर अपराध को कसुर दुर्गा प्रसाईंमाथि थियो। अब दुर्गा प्रसाईं कहिले छुट्छन् र दुर्गा प्रसाईंका समर्थकले अब कस्तो निर्णय लिएर सडक आन्दोलन गर्ने हो, त्यो विषयमा चाहिँ ताजा ताजा समाचार आउँदै गर्छ। दुर्गा प्रसाईं पछिल्लो समयमा सहकारी पीडितहरूको पक्षमा राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानमा एकदमै सक्रिय थिए र उनको महाअभियानका अध्यक्ष लिडर पनि दुर्गा प्रसाईं नै थिए। लिडर भन्दा पनि नेतृत्वकर्ता दुर्गा प्रसाईं थिए। अहिले दुर्गा प्रसाईं थुनामा परेसँगै उनका समर्थकले विभिन्न नानाभाती कुराहरू अहिले सामाजिक सञ्जालमा गरेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न किसिमका गाली गलौजहरू आएको देखिन्छ। उनले पछिल्लो समयमा चरम रूपमा खस्किँदो यो राजनैतिक अवस्था, अराजकतामाथि ठोस रूपमा चाहिँ खरो तरिकाले झटारो हान्थे भनौँ, बहस गर्थे दुर्गा प्रसाईंले। यसै विषयमा खड्गप्रसाद शर्मा ओलीलाई हानेको झटारो र उनले कम्बोडियाको काण्डबारे ल्याएको खुलासाले यो अलिकति महँगो परेको छ दुर्गा प्रसाईंलाई। अब दुर्गा प्रसाईंको बारेमा के हुन्छ त्यो त हेर्न बाँकी नै छ। तबसम्मका लागि हामीसँग जोडिनुहोला।